पनि सम्मानित अदालतले जस्तो सुकै तिमीलाई फैसला गर्यो भने पनि विचलित हुने, नकारात्मक सोच राख्ने अथवा नराम्रो कदम उठाउने चाहिँ नगर्नु बाबु है भाइ भनेर आएको। वकिल साहबहरूको भनाइ चाहिँ जब उसले जो मान्छेले केस दर्ता गर्यो त्यो उसैले दर्ता केस गरेको छँदै छैन भन्ने हिसाबको छ भने त उसले फिर्ता लिने भन्दा पनि ऊ केसै यो भएकै घटनै घटाएको छैन भनेपछि त जहाँसम्म लाग्छ दुवै पक्षलाई राम्रो हुन्छ कि भन्ने मेरो अनुमान हो। जस्तो भएको
के पलजीले यो विषयमा के गुनासो गर्नुभयो तपाईँहरूसँग?
छैन, गरेन। उसलाई मैले अहिले जे बोले उसको मनमा पनि त्यही होला, हामीलाई कहीँबाट जानकारी पनि आएन, नत्र पनि हामीले भने हामी हरेक केसहरू अप्ठ्यारो परेको कुराहरूमा हामी नीति नियम कानुन र नेपाली अब संविधानभन्दा माथि त हुँदै होइनौँ होइन, तर के भने सकेसम्म पक्ष दुवै विपक्ष दुवैलाई चाहिँ हरेक कुनै पनि केसमा यहाँ उजुरी आएको छ भने दुवैलाई बोलाएर हामीले चाहिँ सकेसम्म चाहिँ आपसी सहमति र समझदारी चाहिँ गराउने कोसिस गरेको छौँ हामीले। मुद्दा हाल्नुभयो होइन, मलाई यसो मलाई बलात्कृत भएको हुँ, मलाई भएको हो भनेर, मलाई बलात्कार गरियो भनेर भनेको थियो भने अहिले होइन, मैले यो भनेको होइन भन्ने कुराहरू आछ भनेपछि त्यसले गर्दा अब कता कता अरू पनि मिडियामा उसले उसलाई माया गरेको पनि देखिन्छ। त्यो देखिएको कारणले चाहिँ मित्रता छ र उहाँहरूको यो कुनै अरू घटना चाहिँ नघट्या हुनसक्छ। मित्रता हुँदैमा सबैको घटना घट्नै पर्छ भन्ने पनि हुँदैन।
फ्रेममा तपाईँले देखिराख्नु भएको छ, लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा विविध पाटोमा सक्रिय रहेका एकजना अभिनेता र पछिल्लो समय चलचित्र कलाकार सङ्घलाई पनि हाँकिराख्नु भएको छ र सम्भवतः उहाँ आएपछि चलचित्र कलाकार सङ्घ अलिकति सक्रिय छ र धेरै कुरामा काम गरिराखेको छ, भवन निर्माण गर्दैछ र कलाकारहरूको हकहितमा पनि काम गरेको जस्तो देखिन्छ। रबिन्द्र खड्का सर हुनुहुन्छ, स्वागत छ सर यहाँलाई।
धन्यवाद धेरै धेरै।
तपाईँहरूकै सङ्घकै एकजना अभिनेता प्रहरी हिरासतमा हुनुहुन्छ अदालती प्रक्रियामा होइन, पूर्वपक्षका लागि के छ, तपाईँले केही अपडेट लिइराख्नु भएको छ सरले?
हजुर, अहिले उहाँका वकिल साहबहरूसँग हाम्रो कुरा हुन्छ होइन। म गएर चलचित्र कलाकार सङ्घको नेतृत्वमा हाम्रो निर्माता सङ्घको आकाश अधिकारीज्यू अनि सङ्गीतकार सङ्घको चाहिँ सङ्गीतकर्मी सङ्घको हाम्रो मिलन मोक्तान अनि चलचित्र सङ्घको चाहिँ उपमहासचिव गोपाल काजी कायस्थ हामी गएर भेट्यौँ। अनि मेरो भने के भने एउटा हामी अभिभावकत्व ग्रहण गर्ने हिसाबले हामी त्यहाँ पुगौँ जाउँ भनेर हामी लिएर गयौँ, सबैलाई लिएर गएँ, मैले गयौँ भेटेँ। उसले पनि एउटा भावनाका कुराहरू आयो, मेरो अभिभावक मेरा दाईहरू आयो भन्ने हिसाबले खुसी भयो होइन, खुसीको आँसु भनौँ न, अब त्यो भावनामा बग्यो। अनि हामीले यति भन्न सक्यौँ कि सम्मानित अदालतमा केस नपुगेको भए हामीले के कसो गर्न सक्छौँ हेर्थेँ। त्यो बहिनी जसले अहिले जुन के अरे आरोप लगाइरहेछ, जुन जसले एउटा मुद्दा लगाइरहेछ, त्यो बहिनीलाई पनि त्यो मुद्दा लाग्नुभन्दा अगाडि भए भेटघाट गरेर के हो त आखिर ऊ पनि एउटा राम्रो कलाकार हो, राम्रो गायिका हो, तिमी पनि एउटा यस्तो किसिमको राम्रो सबैले मन पराउने नायक हो, तर दुर्भाग्य हामी कहाँ यो कुनै यो केस आउन पनि सकेन, हामीले केही गर्न सक्दैनौँ। यति मात्रै मेरो भाइ, तिमीले तिम्रो स्वास्थ्य कस्तो छ, के छ, तिमीलाई अप्ठ्यारो छ कि छैन, तिमीलाई यहाँ मिसबिहेभ भएको छ कि छैन, दुर्व्यवहार भएको छ कि छैन, हामीले बुझ्ने त्यति मात्रै हो होइन। अरू कुरा त जे गर्छ सम्मानित अदालतले गर्छ। र अर्को कुरा के हो भने तिमीसँग एज धेरै छ, तिमीले कुनै पनि सम्मानित अदालतले जस्तो सुकै तिमीलाई फैसला गर्यो भने पनि विचलित हुने, नकारात्मक सोच राख्ने अथवा नराम्रो कदम उठाउने चाहिँ नगर्नु बाबु है भाइ भनेर आएको मैले।
अवस्था कस्तो रहेछ त, के पाउनु
अवस्था त्यो बेला ठिकै थियो, अब त्यस्तो नराम्रो के पनि थिएन। अहिले मैले धेरै भयो अब गएको छैन। तर वकिल साहबहरूको भनाइ चाहिँ जब उसले जो मान्छेले केस दर्ता गर्यो त्यो उसैले दर्ता केस गरेको छँदै छैन भन्ने हिसाबको छ भने त उसले फिर्ता लिने भन्दा पनि ऊ केसै यो भएकै घटनै घटाएको छैन भनेपछि त जहाँसम्म लाग्छ दुवै पक्षलाई राम्रो हुन्छ कि भन्ने मेरो अनुमान हो होइन। अब के अरे फैसला के हुन्छ अनि श्रीमानहरूले के दिनु होला त्यसमा फैसला थाहा छैन, अदालत प्रक्रिया हामीले बोल्ने पनि मिलेन।
त्यो अदालती प्रक्रिया भयो होइन? जस्तो यावत समाचारहरू अब फिल्म लाइनमा गसिपहरू त धेरै नै सिर्जना हुन्छ होइन। यो घटना भएको पनि 4-5 महिना अगाडि उहाँले उजुरी हाल्नुभन्दा अगाडि नै मिडियामा आइराखेको थियो समाचारहरू। त्यो अवस्था भइसकेपछि सङ्घले, तपाईँको नेतृत्वमा रहेको सङ्घले होइन, के रहेछ यो घटना, यसले चाहिँ अलिकति फिल्म क्षेत्रलाई नै नराम्रो गर्यो होइन, अलिकति बढी नै आइराखेको थियो नि त, अडियो लिक भइरहेको थियो।
हो
त्यो अवस्थामा चाहिँ कानुनी प्रक्रियामा नगइकन तपाईँहरूले चाहिँ पहल कदमी चाहिँ किन नलिनु भएको?
होइन, यस्तो भयो तपाईँ मैले धेरै हो मैले तपाईँ धन्यवाद कि यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि मैले बाहिर सुनिएको हामी कहाँ कुनै पनि अब जस्तै मेरो घर परिवार त थुप्रै छन् सदस्यहरू, मैले भित्र पेट दुखेको देखिँदैन, टाउको दुखेको थाहा हुँदैन।
गुनासो पनि छ क्या दर्शकहरूको।
मलाई जानकारी भयो भने ए बाबु तँलाई टाउको दुख्यो, तँलाई पेट दुख्यो, लपक भनेर सकेसम्म घरका नुन पानीहरू दिएर ठिक पार्ने कोसिस गर्छु। यदि भएन भने त म त हस्पिटल लान्छु नि त। त्यो मैले मौका पाइनँ, त्यो कुरा मलाई पेट दुख्यो पनि भनेन, कसैले टाउको दुख्यो पनि भनेन। र जहाँसम्म लाग्छ तपाईँले भनेको अनुसारले हो, मलाई धेरैले भन्यो होला नि वास्ता गरेन भनेर। कस्तो अप्ठ्यारो परिदियो भने जो नेपालमा राम्रो चर्चित भएको छन्, जो नेपालमा अब लोकप्रिय बनेका छन्, त्यस्ता कलाकारहरूलाई पनि केही साथीहरूले, केही युट्युबको साथीहरूले चाहिँ मर्यो भनेर हालिदिन्छ होइन। अनिखेरि अब पत्याउने नपत्याउने हुन्छ। हामी त अब कलाकारहरूको हकितमा बसेको सङ्घ संस्था, अब कहाँ के अरे हस्पिटलमा अप्ठ्यारो परेको भने हस्पिटलमा गएर हेर्ने, अनि हस्पिटलमा दुःखद निधन भयो भने हामी आर्यघाटमा पुग्ने, दुनियाँ किसिमबाट हामी दौडिने मान्छे। तर के भने मिडियाले चाहिँ अब त्यस्ता कुराहरू त आयो, तर हामीले विश्वास गर्ने ठाउँ कहीँ पनि भएन के। मिडियाले जुनसुकै पनि न्युज हालिदिएको कारणले त्यो हुन गएर हामी चाहिँ अब आउला के हो घटना साँच्चीकै हो भने पनि हामीलाई खबर आउला, त्यो अनुसारको हामीले सक्ने चाहिँ गरौँला भन्ने सोच हुँदा हुँदै उसमा मुद्दा नै दायर हो क्या, त्यस्तो भएको
अदालत मुद्दा के पलजीले यो विषयमा के गुनासो गर्नुभयो तपाईँहरूसँग?
छैन, गरेन। उसलाई मैले अहिले जे बोले उसको मनमा पनि त्यही होला, हामीलाई कहीँबाट जानकारी पनि आएन, नत्र पनि हामीले भने हामी हरेक केसहरू अप्ठ्यारो परेको कुराहरूमा हामी नीति नियम कानुन र नेपाली अब संविधानभन्दा माथि त हुँदै होइनौँ होइन। तर के भने सकेसम्म पक्ष दुवै विपक्ष दुवैलाई चाहिँ हरेक कुनै पनि केसमा यहाँ उजुरी आएको छ भने दुवैलाई बोलाएर हामीले चाहिँ सकेसम्म चाहिँ आपसी सहमति र समझदारी चाहिँ गराउने कोसिस गरेको छौँ हामीले। र त्यो पनि केही हुन्थ्यो कि भन्ने सोच राखेको हो होइन। अब समीक्षा बहिनी पनि एउटा राम्रो, अत्यन्त राम्रो, सबैले मन पराएको गायिका हो। अब भाइ नायक पनि अब हाम्रो सदस्य पनि भयो होइन। त्यसले गर्दा त्यो मौका चाहिँ हामीले पाएनौँ, दुःख चाहिँ लाग्यो।
पलजीलाई व्यवहारिक रूपमा यहाँले चिनेको कस्तो खालको मान्छे हो? यही आरोप नै लागे जस्तै जस्तै मान्छे हो कि एकदम जेन्युन मान्छे हुन्? कस्तो खालको मान्छे?
होइन। मलाई चाहिँ त्यस्तो लागेन, आरोप लागेको जस्तो लाग्दै लागेन, किन काहीँ पनि कुनै पनि उसमा उसको माइनस पोइन्ट मैले देखिनँ होइन। अब जस्तै हुनसक्छ एउटा अभिभावक हो भनेर उसले सम्मान गरेको हो कि थाहा छैन। मैले बारम्बार भनेको छु, मैले कुनै पनि मैले अब भनौँ न जस्तै मैले योभन्दा अगाडि पनि केपी शर्मा ओलीज्यूको एल्बमलाई हामीले गीत भिजुअल गऱ्यौँ, म्युजिक भिडियो बनायौँ। म स्वयंले पनि एक चुका नलिएर एउटा सेवाको भावनाले देशको लागि भनेर मैले स्वयंले पनि फ्रीमा काम गरेँ होइन। र उसलाई पनि जबकि एक दिनमा उसको 1 लाख 1.5 लाख रुपियाँ पैसा आउने अवस्थामा पनि मैले रिक्वेस्ट गरेको भरमा उसले र पुष्प खड्काले दुईजना भाइहरूले खेलिदिए होइन। र उसँग म दिउँसभरि बिहानदेखि बेलुकासम्म बस्दाखेरि कहीँ न कहीँ हुन्छ नि त उसको, किनभने अब सबैलाई थाहा छ हुने रुखको चिल्लो पात भने जस्तै होइन। त्यस कारण उसको उसमा चाहिँ कुनै कुनै हुनुहुन्छ माइनस पोइन्ट, ए कस्तो मान्छे रहेछ यसको त खालि फोनमा रहेछ, यो फलानासँग यस्तो कुरा गर्दो रहेछ भन्ने किसिमको चाहिँ कुनै कुनै एङ्गलमा पनि मैले त्यसलाई चाहिँ देखिनँ। त्यो यो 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 घटनामा ऊ संलग्न हुन्छ कि भन्ने कुराहरूमा चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्था थिएन त्यहाँ।
सामाजिक कामलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
सामाजिक काममा पनि त थुप्रै गर्यो नि उसले। अब जस्तै हाम्रो प्राविधिक सङ्घ लगायत कला हाम्रो कलाकार कल्याण कोषलाई जुन अब विकास बोर्डको मातहतमा हामी पनि सदस्य छौँ, त्यसमा भन्ने बित्तिकै पैसा पनि दियो होइन। अब सडकमै उत्रेर पश्चिमतिर पनि कता कता सहयोगी गरेर हिँड्यो। सहयोगी भावना भने मान्छेले पैसा भएर हुँदैन नि, उसको हृदयदेखि उसले सहयोगी भावना छ भने पैसा भएर पनि अरबौँपतिले खोइ एक सौका कसैलाई नदिएको अवस्था पनि छ होइन। उसले चाहिँ थोरै जति कमाएको थियो उसले प्रायः जस्तो चाहिँ समाज सेवामै लागेको देखेको छु मैले चाहिँ।
अब यहाँले पनि भनिहाल्नुभयो सम्माननीयहरूले के आधारमा कस्तो फैसला गर्नुहुन्छ त्यो अदालती प्रक्रियामा रह्यो। तपाईँको अन्तर्मनले चाहिँ व्यक्तिगत तपाईँ कलाकार, तपाईँसँग सहकार्य गरेको मान्छे भएको हिसाबले अब आम मानिसले त आजै छुटिहाल्नु भरे छुटिहाल्नु भन्ने पनि भनिरहनु भएको छ, त्यो अब अदालतको पाटो रह्यो होइन। के भन्दैछ तपाईँको अन्तर्मनले? पीडित गायिकाले नै अब म माथि जबरजस्ती करणी भएको होइन भन्ने परिवारले पनि बयान फेर्नु भएको छ होइन, र साक्षीहरूले पनि बयान फेरेको अवस्था छ। के छ तपाईँको अन्तर्मनले चाहिँ अहिले के भनिराखेको छ?
अब यहाँ होइन, मेरो मनले त अब उहाँहरूको मित्रता चाहिँ पक्कै भएको होला होइन, मित्रता नभइकन यति कुराहरू अगाडि आउँथेन। र अहिले मेरो मनले भन्दा चाहिँ सम्मानित अदालतको सम्मान श्रीमानज्यूहरूले चाहिँ दुवै पक्षले जित्ने किसिमको फैसला होस् भन्ने चाहना छ मेरो चाहिँ। दुवै पक्षलाई, कसैलाई पनि अन्याय नहोस्, दुवै पक्षलाई जित्ने किसिमको, किनभने अहिले देखिएको पनि त्यस्तै छ। किनभने उहाँले यसरी के अरे मुद्दा हाल्नुभयो होइन, मलाई यसरी मलाई बलात्कृत भएको हुँ, मलाई भएको हो भनेर, मलाई बलात्कार गरियो भनेर भनेको थियो भने अहिले होइन, मैले यो भनेको होइन भन्ने कुराहरू आछ भनेपछि त्यसले गर्दा कता कता अरू पनि मिडियामा उसले उसलाई माया गरेको पनि देखिन्छ। त्यो देखिएको कारणले चाहिँ मित्रता छ र उहाँहरूको यो कुनै अरू घटना चाहिँ नघट्या हुनसक्छ। मित्रता हुँदैमा सबैको घटना घट्नै पर्छ भन्ने पनि हुँदैन होइन। त्यो अब कुनै कारणवश त्यो एउटा मुद्दा दायर भयो, तर अहिले मित्रता झन् अगाध एकअर्कामा माया प्रेम बस्यो र दुवैले जित्ने खालको फैसला हुन्छ कि भन्ने आशा लिएको छु मैले चाहिँ।
यो खालको घटनाले फिल्म क्षेत्रलाई कस्तो असर पार्छ कि के हुन्छ? सामान्य यस्तो चलिरहन्छ।
होइन, यो यस्तो घटनाहरूले चाहिँ असर त पार्छ नै, किनभने अब चलचित्र कर्मीहरू भने यस्तै हुँदो रहेछन् भन्ने हुन्छ है, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने अनि यस्तै किसिमकाहरू घटनाहरू घटाइरहने खालकोहरू हुँदो रहेछन् भनेर जनमानसमा नराम्रो प्रभाव त पारेको छ। र त्यही कारणले पनि अझ तपाईँलाई थाहा छ अस्ति नै जुन चलचित्र रिलिज हुँदा हुँदै जुन यो घटना घट्यो, अनि त्यसमा चाहिँ धेरै जसो फेसबुकहरूमा सामाजिक सञ्जालमा आयो अब यो फिल्मलाई के अरे हेर्नु हुँदैन, यसलाई बहिष्कार गर्नुपर्छ भन्ने आवाज पनि आए। र त्यो डरले एउटा व्यक्ति कुनै पनि क्षेत्रमा राम्रा नराम्रा सबै हुन्छन्, त्यो क्षेत्रलाई नै एउटा व्यक्तिले गर्दाखेरि अथवा दुईटा व्यक्तिले गर्दाखेरि त्यो क्षेत्र नै एकदम नराम्रो भनेर जनमानसमा हामीप्रति नकारात्मक सोच होला भनेर नेपाल चलचित्र कलाकार सङ्घले चाहिँ विज्ञप्ति निकाल्यो तुरुन्तै यो घटना होला भन्ने डरले। र चलचित्रकर्मीहरू सबैलाई सम्मान गर्नुहोस् र हरेक ठाउँमा कुनै व्यक्ति नराम्रो कोही हुन अथवा आरोप लाग्दैमा नराम्रो हुँदैन। यदि कुनैलाई आरोप लागेको छ र घटना घटेको छ भने पनि एउटा व्यक्तिले गर्दा कुनै पनि समाज अथवा चलचित्र क्षेत्र नै नबिग्रियोस् भनेर बिन्ती भनेर दर्शकहरूलाई हामीले चाहिँ एउटा विज्ञप्ति निकालेर, किनभने हाम्रो थुप्रै लगानी हुन्छ निर्माताको, थुप्रै प्राविधिकहरूले काम पाइरहेका हुन्छन् अनि थुप्रै कलाकारहरूले काम पाएर एउटा सम्मानजनक अवस्थामा दर्शकको अगाडि पुर्याउने लागेको घटना अथवा त्यस्तो बेलामा रिलिज भइरहेको कुरालाई एउटा घटनामा लगेर दाँजेर चाहिँ धराशयी नहोस् भन्ने चिन्तित मनले चलचित्र कलाकार सङ्घले विज्ञप्ति पनि निकालेको हो।
हस्, समयको लागि आभार व्यक्त गर्छु। जसले भिडियो हेरिराख्नु भएको छ अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई पनि, मनिष लगायत हामी सम्पूर्ण टिभी फिल्मी अथवा तपाईँको यो सबै टिभी च्यानलबाट म चाहिँ अब अझै पनि यो 15-16 गते भए पनि यो नयाँ वर्षको 2079 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नववर्ष उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो तपाईँहरूको यो मिडिया एउटा स्वतन्त्र रूपमा निष्पक्ष रूपमा आइरहेको मलाई थाहा छ र फेरि पनि तपाईँहरूलाई म शुभकामना यही मार्फत तपाईँहरूको यो च्यानल पनि हेरिदिनु हुन अनुरोध पनि गर्दछु। र हाम्रो भनाइ सदैव के रहन्छ भने हामी एउटा नेपाल चलचित्र कलाकार सङ्घ भनेको एउटा अभिभावक हो र अभिभावकका थुप्रै थुप्रै परिवार सदस्यहरू हुन्छन्, धेरै ठाउँमा देश विदेशमा फैलिरहेका छन्। कुनै पनि कुराहरूलाई चाहिँ जानकारी हामीलाई भयो भने हामीले अप्ठ्यारो परेका सम्पूर्ण, चाहे देशमा होस् चाहे विदेशमा होस् चाहे कुना काप्चामा जहाँ रहनुभएको छ, सम्पूर्ण परिवारलाई चाहिँ हामीले केही गर्नुपर्छ भने गरेर मात्रै छोड्छौँ र हामीले चाहिँ नदेखे जस्तो गर्दैनौँ। हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ तपाईँहरूको संरक्षण गर्ने, तपाईँहरूको सम्वर्धन गर्ने, तपाईँहरूको अवस्थालाई हामीले हेरविचार गर्ने यो नेपाल चलचित्र कलाकार सङ्घ छ। त्यसकारण सदैव सम्झिनुहोस् भन्न चाहन्छु। धन्यवाद।